विवाहका विषयमा संसारभरका मानिसहरूमा धेरै प्रकारका उत्साहहरू हुन्छन्, तर संसारका धेरै भागहरूमा विवाहसँग जोडिएका केही उत्सवले धेरै चोट पनि दिने गरेको छ। उनीहरूको विवाहको पहिलो रात नै यसरी बित्छ जसका पीडादायी यादले जीवनभर उनीहरूलाई पिछा गरिरहेको हुन्छ। कैयौं अरब र मुस्लिम देशमा यो अपेक्षा गरिन्छ कि विवाहको पहिलो रातमा महिलाहरू कुमारी नै हुन्। बीबीसी अरबीले अलग अलग सामाजिक परिवेशमा आउने केही महिलाहरूसँग यसबारेमा कुरा गर्यो। यो बुझ्ने कोसिस गर्यो कि विवाहसँग जोडिएका रिवाजको उनीहरूको वैवाहिक जीवनमा कस्तो असर पर्यो र कसरी यौन शिक्षाको कमीले उनीहरूको विवाहमा प्रभाव पार्यो। यो ती महिलाहरूसँग गरिएको कुराकानीको संक्षिप्त अंश हो जसमा उनीहरूले आफ्नो अनुभव बताएका छन् कि सुहागरातमा एकसाथ उनीहरूको जीवन कसरी उथल पुथल भएको थियो। सोमैया जो अहिले 33 वर्षकी भइन्, सोमैयाले आफ्ना बोयफ्रेन्ड इब्राहिमसँग बिहे गर्न परिवारसँग लामो लडाईँ लडेकी थिइन्। परिवार यस सम्बन्धसँग राजी थिएन, तर सोमैया इब्राहिमसँग धेरै प्रेम गर्थिन् र उनलाई कुनै पनि युवतीको लागि आदर्श पति मान्दथिन्। तर सोमैयालाई यो कुराको बिल्कुल पनि अन्दाज थिएन कि उनलाई निकै ठूलो धक्का लाग्नेवाला छ विवाहपछि। विवाहपछि इब्राहिमसँग पहिलो रातमै केही यस्तो भयो, सोमैयाको सबै प्रेम हावामा उडेर गयो। विवाहपछि पहिलो रात वा सुहाग रातलाई प्रवेश रात पनि भनिन्छ। त्यो रात सोमैयाको कुमारीत्वलाई लिएर उठेको प्रश्नले उनको मनबाट इब्राहिमको लागि भएको प्रेम सदाको लागि मेटाइदियो। त्यति बेला सोमैयाको उमेर 23 वर्षको मात्र थियो। उनी सिरियाको राजधानी दमास्कसको विश्वविद्यालयमा अरबी साहित्य अध्ययन गरिरहेकी थिइन्। उनी डिग्री पूरा गर्न चाहन्थिन्, तर उनी इब्राहिमसँग धेरै प्रेम गर्थिन्, जसले उनी उनीसँग बिहे गर्न इच्छुक थिइन्। इब्राहिमले पनि सोमैयासँग बाचा गरेका थिए कि जेसुकै भए पनि उनको पढाइ पूरा गर्न उनी सहयोग गर्नेछन्। सोमैयाको परिवार चाहन्थ्यो कि उनी पहिले पढाइ पूरा गरून्। साथमा सोमैयाको परिवारलाई यो कुरा चित्त बुझेको थिएन कि इब्राहिमसँग आफ्नो घर थिएन, तर पनि सोमैया इब्राहिमसँग विवाह गर्नको लागि अड्डी लिएकी थिइन्। उनले आफ्नो पुरै परिवारको विरोधमा डटेर लागि परिन् र प्रतिवाद गरिन्। यहाँसम्म कि उनले यो पनि भनिदिएकी थिइन् कि इब्राहिमकी आमा कहाँ बस्न जानुपर्छ, जसलाई उनी आफ्नै आमा जस्तै मान्छिन्। तर सुहागरातमा सोमैयालाई ठूलो झट्का लाग्यो। त्यति बेला सोमैयालाई विवाहको सबै विधि पूरा गरेर ठिकसँग सास पनि फेर्न पाइरहेकी थिएनन्। उनका पति उनीसँग सम्बन्ध स्थापित गर्न जोड दिन थाले। सोमैयाका पति इब्राहिमलाई बस उनको कुमारीत्व जाँच्न हतार थियो। बस उनी यो जान्न चाहन्थे कि सोमैया भर्जिन छिन् या छैन। इब्राहिमले उनलाई यो भनेर सम्झाउने कोसिस पनि गरे कि सोमैया प्रतिको प्रेम यो निकै ठूलो छ उनको लागि, उनलाई त्यसैले उनी पाउन हतारमा छन्। सोमैया भन्छन्, म थाकेकी थिएँ, तर पनि मैले उनलाई सहयोग गरेँ। उनको जिद्दीको अगाडि म झुकेको थिएँ। तर सोमैयाको प्रेमपूर्ण अनुभूति तुरुन्तै बेपत्ता भयो जब सम्बन्ध स्थापित पछि इब्राहिमले भने कि खै त रगत त आएन त। त्यसपछि सोमैयालाई लाग्यो कि उनका पतिलाई उनको कुमारीत्वमाथि नै शङ्का भएको छ। इब्राहिमलाई यो लागिरहेको थियो कि उनी कुमारी नै छैनन्। पहिलो पटक सम्बन्ध स्थापित बनाउँदा धेरै महिलाहरूमा रगत आउने गर्छ। यसको मात्रा महिला अनुसार फरक हुने चिकित्सकहरू बताउँछन्। यसको कारण हो हाइमेन भनिने झिल्लीको कारणले। तर डाक्टर र जानकारहरूका अनुसार पहिलो पटक सम्बन्ध बनाउँदा हरेक युवतीमा रगत आउनै पर्छ भन्ने जरुरी छैन। हाइमेन पनि शरीर अनुसार फरक फरक किसिमको हुने गर्छ। केहीको हाइमेन यति बाक्लो हुन्छ कि तिनीहरूलाई काट्नु नै पर्छ। अर्कोतर्फ यति नाजुक हुन्छ कि रगत नै नबगिकन पनि च्यातिन सक्छ। केही महिलाहरूको त हाइमेन नै पनि हुँदैन। अर्कोतर्फ कुनै घटनाका कारण उनीहरूको झिल्ली बाल्य अवस्थामा नै पनि च्यातिएको हुन सक्छ। सोमैया आफ्नो पतिको प्रतिक्रियापछि भन्छन्, उनको आँखा मलाई लागिरहेको थियो कुनै चक्कु हो, धारिलो चक्कु, जुन मेरो छातीमा घोचिरहेको छ, गोपिरहेको छ। उनले यो थाहै पाएनन् कि त्यो नजरले मलाई कतिसम्म घोचिरहेको छ। सोमैया अगाडि भन्छन्, इब्राहिमले मसँग कुरा गर्ने पनि कोसिस गरेनन्। त्यसपछि मलाई यस्तो लागिरहेको थियो कि म कुनै अपराधी हुँ र म माथि कुनै मुद्दा चल्नेवाला छ। विवाह अगाडि हामीले धेरै कुराको विषयमा चर्चा गरेका थियौँ, यहाँसम्म कि हामीले सुहाग रातका विषयमा पनि कुरा गरेका थियौँ, जो हाम्रो जीवनको सबैभन्दा सुन्दर रात हुनुपर्ने थियो, तर त्यस्तो भएन। हामीलाई लाग्थ्यो कि हामी एक अर्काको बारेमा निकै नै जान्दछौँ, तर सुहाग रातमा रगतको विषयले हामी भित्रको प्रेम बेपत्ता बनाइदियो।
यद्यपि जुन समाजसँग सोमैया सम्बन्धित छिन् त्यस्ता समाजमा यो सामान्य कुरा हो, सुहागरातमा रगतले लतपतिएको तन्ना मिल्नु। तर सोमैयालाई यसको अन्दाज पटक्कै थिएन कि स्वयं उनले पनि यस्तो अनुभवबाट गुज्रिनु पर्नेछ। सोमैयालाई लाग्थ्यो कि नयाँ पिँढीका मानिसहरूको दृष्टिकोण यस्ता कुराहरूमा फेरिएको छ। उनका हुनेवाला पति पनि बुद्धिमान छन्, खुला विचारका छन् र उनले विश्वविद्यालयमा पढेका छन्। तर जब विवाहको भोलिपल्ट इब्राहिमले सल्लाह दिए कि सोमैयाको कुमारीत्व परीक्षणका लागि उनी डाक्टर कहाँ जानुपर्छ, सोमैया चकित परिन्। युवतीहरूको कुमारीत्व परीक्षण गर्ने धेरै पुरानो परम्परा हो, तर यसको उद्देश्य र कुमारीत्व जाँच्ने तरिका दुवै हरेक ठाउँ र समाजको हिसाबले बदलिन्छ। धेरै रूढिवादी परिवारमा कुनै युवतीको विवाहको रात उनी कुमारी प्रमाणित भएको उत्सव धुमधामले मनाइन्छ। जस्तै बेहुला बेहुलीको परिवारलाई रगतको धब्बा लागेको तन्ना देखाइन्छ। कयौं पटक त कुमारीत्व परीक्षण हुँदा खास आयोजना पनि गरिन्छ। कुमारीत्वको प्रमाण हासिल गर्ने पनि कयौं तरिका प्रचलित छन्। धेरै जसो ठाउँमा युवतीको हामेन च्यातिएको छ भने त्यसलाई सर्जरीको माध्यमले पनि फेरि सिलाउने पनि गरिन्छ। त्यसमा चीनमा बनेको प्रोस्थेटिक हाइमेन पनि उपलब्ध हुने गर्छ। जब सम्बन्ध स्थापित बनाउँदा उनीहरूमा दबाव पर्छ, त्यसपछि रगत जस्तो पदार्थ निस्कने गर्छ। तर महिलाहरूलाई यति हुँदाहुँदै पनि अलग किसिमका परिस्थितिको सामना गर्नुपर्छ। उनीहरूको कुमारीत्व विवाहको दिन प्रमाणित भएन भने उनीहरूको सम्मानको नाममा हत्या पनि हुन सक्छ। विवाहको भोलिपल्ट सोमैया र उनका पतिले एक डाक्टरलाई भेटे। डाक्टरले जाँचपछि बताए कि सोमैयाको हाइमेन निकै बाक्लो भएको र यो त्यति बेला मात्रै च्यातिने जब उनले आफ्नो प्राकृतिक रूपमा बच्चा जन्माउँछिन्। त्यो थाहा पाएर सोमैयाको पतिले राहतको सास लिए र उनको अनुहारमा मुस्कुराहट आयो। तर त्यति बेलासम्म निकै ढिलो भइसकेको थियो। सोमैयाले मन बनाइसकेकी थिइन् कि इब्राहिमसँग जति सक्दो छिटो सम्बन्ध विच्छेद गर्नेछिन्। तलाक लिने यति ढिलो गरेको बारेमा सोमाया भन्छन्, मेरा पति मेरो लागि पूर्ण रूपमा अन्जान बनिसकेका थिए। मलाई यो कुराले निकै सताएको थियो कि उनको सोच पनि उस्तै थियो जस्तो समाजमा अन्य मानिसको थियो। उनी पनि कुमारीत्वको विषयलाई लिएर त्यही सोच राख्दथे जो अरू समाजमा राख्दथे। अब मलाई यो कुराको अन्दाज थिएन कि उनी अगाडि के गर्न सक्छन्, जे पनि हुन सक्थ्यो त्यहाँ। म अब उनीसँग रहेर आफूलाई सुरक्षित महसुस गर्न सक्दैनथे। उनले वर्षौंको प्रेमको केही पलमै हत्या गरिसकेका थिए। केही बेर रोइरहेर सोमैयाले अगाडि भन्छन्, वास्तविकता त यो हो कि मलाई यो पनि थाहा छैन कि म आफ्नो हाल कसरी बयान गरौँ। म त्यो रातपछि उनको बारेमा कस्तो महसुस गर्थे, तर जुन दिनदेखि उनले मेरो हस्तीलाई एक मामुली झिल्लीसँग समेटिएका थिए त्यस दिनदेखि मेरो लागि उनको साथमा एक पल पनि बिताउन गाह्रो भइरहेको थियो। आखिर म पनि त मानिस हुने एक मांसपेशीको टुक्रा त होइन नि। त्यसपछि सोमैयाको मानसिक सन्तोष खोसिएको थियो। उनले मानिसहरूसँग भेटघाट गर्न छाडिदिएकी थिइन्। उनी कहीँ पनि आउजाउ गर्न जान्नथिन्। उनलाई लाग्थ्यो कि उनी कुनै आम महिला जस्तै जिन्दगी बाँचिरहेकी छिन्, जहाँ आफ्नो पतिको अनुमति बिना उनी कमजोर हुन्छन्। उनको आफ्नो कुनै हस्ती नै हुँदैन। त्यसपछिका 3 महिनासम्म उनी मन नलागे नलागे इब्राहिमसँगै बसिरहन्। सोमैया भन्छन्, जब उनीसँग सम्बन्ध स्थापित हुन्थ्यो मलाई उनीमाथि घृणा लागेर आउँथ्यो। म उनलाई अब चाहन्नथे। मलाई केही पनि महसुस हुँदैन थियो, किनकि मेरो सबै उत्साह त्यही सुहागरातकै दिन समाप्त भइसकेको थियो। म बस उनले कति सक्छ छिटो काम सकाइदिउन् भन्ने लाग्थ्यो। एक जिम्मेवारी थियो जुन मलाई निभाउनु थियो। त्यहाँ बिल्कुल पनि प्रेम थिएन, त्यहाँ धोका मात्र थियो। सोमैया जुन समाजसँग सम्बन्धित छिन् त्यहाँ यस्ता कुराहरू सामान्य हुन्। उनी जस्ता धेरै महिलाहरू छन् जो बलियोसँग बन्द ढोका पछाडि आफूलाई लुकाएर जिन्दगी बाँचिरहेका छन् ताकि समाजको घृणा भरिएको कुराहरूबाट आफूलाई बचाउन सकुन्। तर यस्ता विवाहबाट हुनेवाला बच्चा र परिवारका यस्ता कुराहरूको निकै नराम्रो असर हुन्छ, खास गरी जब यस्ता कुराहरू खुलेर चर्चा हुँदैनन्। अमल अल हादिम एक मनोचिकित्सक हुन्। उनले बीबीसीसँग यस विषयमा कुरा गरे र बताए कि विवाहको रात युवतीको हालत कस्तो हुन्छ। अमल यस्ता धेरै युवती र जोडीहरूलाई सल्लाह दिन्छन् जसको विवाह हुनेवाला छ ताकि नचाहेका समस्या उत्पन्न नहुन्। अमल भन्छन्, हाम्रो समाजमा आम रूपमा मनोवैज्ञानिक सल्लाह दिइन्न, लिइन्न, किनकि यसलाई लिएर कयौं किसिमका पूर्वाग्रहहरू छन्। अमल अल हदिम मान्छन् कि विवाहपछिले यस्ता सल्लाहबाट विवाहित जिन्दगीको सुरुवात तितोपनाबाट हुँदैन, किनकि कुनै पनि विवाहित जिन्दगीको सुरुवात एक अर्कासँग खुलेर कुरा गर्ने र बुझ्ने गर्दा राम्रो हुन्छ। अमल भन्छन्, विवाह गर्ने जोडीहरूले मुस्लिमहरूमा गरिने निकाह भन्दा पहिले कामको कुरा जान्नुन् र उनीहरूले कुनै पनि कुरा चाहे जति नै निजी किन नहोस् त्यसको बारेमा सोध्नुपर्छ। जस्तो कि युवती पछि हाइमेनको अलग अलग प्रकार र यो सुनिश्चित गर्नु कि पहिलो पटक कसरी सम्बन्ध स्थापित गर्ने ताकि युवतीहरूलाई यसले जीवनभरिको लागि घाउ नदेओस्। बीबीसीले 20 सँग सोधेको थियो कि यदि उनीहरूले पहिलो पटक सम्बन्ध स्थापित बनाउँदा पत्नीमा कुमारीत्वको सबुत नभेटेमा उनीहरू के गर्छन्। ती मानिसहरूको उमेर 20 देखि 45 वर्षको थियो। तीमध्ये केही विवाहित थिए, केही त पढे लेखेका परिवारका थिए, कोही डाक्टर थिए, अध्यापक थिए र आफूलाई खुला विचारको भएको दावी गर्थे। र यिनीहरूको जवाफ के थियो? धेरैजसोको जवाफ घुमाई फिराइकन नकारात्मक नै थियो। धेरैजसो पुरुषहरूले तन्नामा रगतको दागलाई युवती कुमारी भएको सबुत मान्दथे। उनीहरूका अनुसार यो खुसी विवाहित जीवनको जग थियो जो भरोसा र आपसी समझदारीका साथ सुरु हुन्थ्यो। त्यहाँ न प्रेम बचेको थियो न पागलपन नै। विवाहको केही महिनापछि सोमैयाले आफ्ना पतिसँग तलाक लिने इच्छा जनाइन् र साथमा उनले यो पनि बताइदिएकी थिइन् कि कुनै पनि कुराले उनको फैसला बदल्न सक्दैन, किनकि उनलाई इब्राहिमको आसपास आफ्नो ज्यानको खतरा लाग्थ्यो र पहिलो रात जे भयो त्यसपछि दुवैको बीच अब न प्रेम बच्यो न पागलपन नै। सोमैयाले इब्राहिमलाई यो पनि बताइदिएकी थिइन् कि उनको शङ्काले कसरी उनको भूमिकालाई तल्लो देखाएको थियो र उनलाई अपमानित गरेको थियो। सोमैया भन्छन्, मेरो कुराले इब्राहिमलाई ठूलो झड्का लागेको थियो। उनलाई यो लाग्थ्यो कि पुरुष भएको नाताले उनलाई यो कुराको पुरा अख्तियारी थियो कि उनी आफ्नी पत्नीसँग यो सोधुन् कि विवाह पहिले उनको कोहीसँग सम्बन्ध थियो वा थिएन। उनले भने कि उनी मलाई जीवनभर तलाक दिने छैनन्। उनले मलाई सल्लाह दिए कि म आफ्नो फैसलाको बारेमा सावधानीपूर्वक विचार गरौँला र आफ्नो विद्रोही पाराको बारेमा फेरि सोचौँला, किनकि यो कदमले मलाई पछि पछुतो हुने छैन। सोमैया भन्छन्, हाम्रो समाज दोहोरो चरित्रको छ, जहाँ पुरुषले तमाम महिलासँग सम्बन्ध राख्दा राम्रो मानिन्छ, उनको तारिफ हुन्छ, तर त्यही कुरा जब महिलाहरूकोमा आउँछ यस्तो व्यवहारलाई समाजले अस्वीकार गर्छ। कैयौं पटक यसको सजाय मृत्युको रूप पनि लिन सक्छ। सोमैया भन्छन्, मेरो पूर्व पति यस्तै मान्छे थिए। उनी आफ्ना साथीहरूलाई त यी कुराहरू बढाइ चढाइ भन्थे कि उनले कति महिलासँग सम्बन्ध बनाए र मैले कहीँ काहीँ मजाकले भने भने पनि उनी रिसले उम्लिन्थे। सोमैयाको परिवारले पनि इब्राहिमसँग तलाक लिन उनको सहयोग गर्न अस्वीकार गर्यो। उनीहरूले भने कि उनी जुन कुरालाई यति ठूलो समस्या बनाइरहेकी थिइन् त्यो मामुली र किनारा लगाउने खालको हो। त्यसपछि सोमैयाले सिरिया छाडिन् र युरोप गएर बसिन्। यस्तैमा अर्की महिला छिन् जमुना, जसले आफ्नो जिन्दगीको धेरै समय सिरियाको अलेप्पो सहरको अल्बाब टोलमा बिताएकी थिइन्। सन् 2016मा उनी बस्नको लागि बेल्जियमको राजधानी ब्रसेल्स आएकी थिइन्। जमुनाले बीबीसीलाई बताइन् कि उनले आफ्ना पतिसँग तलाक लिनको लागि 20 वर्षसम्म प्रतीक्षा गर्नु पर्यो। उनी भन्छन् कि म त्यति बेला जम्मा 19 वर्षको थिएँ, जबकि मेरो बुबाले मेरो विवाह उनको काकाको छोरासँग तय गरिदिनु भयो। मलाई यो विवाहमा पटक्कै रुचि थिएन। म उनलाई मन पराउन थिएँ, म पढ्न चाहन्थेँ, तर मेरो परिवारले म माथि दबाब बनायो कि उनी मेरो लागि सबैभन्दा सही श्रीमान हुनेछन् र बिस्तारै म उनलाई मन पराउन थाल्नेछु र पछि प्रेम हुनेछ। धेरै रूढिवादी परिवारमा, खास गरी ग्रामीण इलाकामा बेहुला र बेहुलीका पाक्का आफन्त, चाहे उनीहरू महिला हुन् वा पुरुष, नयाँ विवाहित जोडीको घरमा युवतीको कुमारीत्वको पुष्टि हुने परीक्षा गर्छन्। जमुनालाई आफ्नो सुहागरातको घटना राम्रोसँग याद छ। उनी यसको बारेमा धेरै पीडाका साथ यसरी कुरा गर्छिन्, मानौ त्यो घटना हिजो मात्रै भएको हो। जमुना भन्छन्, मेरा पतिले ढोका बन्द गर्छन् र भने कि हामीले छिटो कार्य सम्पन्न गर्नुपर्छ, किनकि पाकाहरू बाहिर कुमारीत्वको सबुतको लागि प्रतीक्षा गरिरहेका छन्। जमुना अगाडि भन्छन्, मलाई यो निकै खराब लागिरहेको थियो। मेरा पतिले मसँग एक मिनेट पनि कुरा गर्न चाहेनन्। उनलाई यो कुराको परवाहै थिएन। उनी त बस आफ्नो कुरा पुरा गर्न चाहन्थे, जबकि त्यति बेला म डर र घिनले कापिरहेको थिएँ। शारीरिक पीडा, भावनात्मक तनावका बावजुद मेरो पतिलाई चिन्ता थियो त रगतमा धब्बा आउला कि नआउला। जमुना भन्छन्, त्यो रात मेरो रगत आएन। त्यसपछि मेरा पतिले रातको शान्तिलाई चिर्ने गरी चित्कारका साथ भने कि रगत आएन। उनले मलाई यति भद्दा गाली गरे कि जो मैले आफ्नो मुखले भन्न पनि सक्दिनँ। उनका आँखा कोइला जस्तै जलिरहेका थिए, जो मलाई कुनै पनि बेला खरानी पार्न सक्थ्यो। करिब एक घण्टा जमुना भयङ्कर धक्कामा थिइन्। उनको मुखबाट एक शब्द पनि निस्किएन। उनीहरूले बिहानसम्म पनि प्रतीक्षा गरेनन् र उनको कुमारीत्व परीक्षण गर्नको लागि त्यही रात एक डाक्टरका लिएर गए, जसले उनी कुमारी भएको पुष्टि गर्न सकुन्। कैयौं अरब र मुस्लिम देशमा धेरै महिलाहरूलाई विवाह पहिले कुमारीत्व परीक्षण गराउनुपर्छ, त्यसपछि मात्रै हुनेवाला बेहुलीले कुमारी भएको प्रमाणपत्र पाउँछन्। ह्युमन राइट्स वाचले इन्डोनेसिया र अन्य अरब र मुस्लिम देशहरूमा हुने यो पीडादायी परीक्षणको कडा निन्दा गरेको छ। यस्ता देशहरूमा आम रूपमा पाका महिलाहरूलाई यो कुराको जिम्मेवारी दिइन्छ, हुनेवाला बेहुली कुमारी छन् वा छैनन् भनेर हेर्नको लागि। यो रिवाज मध्यपूर्व र उत्तरी अफ्रिकाका देशमा बहुआयाम छ। ह्युमन राइट्स वाचले 2014मा प्रकाशित गरेको आफ्नो रिपोर्टमा यसलाई लैङ्गिक हिंसाको एक रूप भनेको थियो, जो महिलाहरूप्रति अमानवीय भेदभाव र मानव अधिकारको उल्लङ्घन हो। बीबीसीको एक अध्ययनका अनुसार भारत, अफगानिस्तान, बंगलादेश, इरान, मिश्र, जोर्डन, लिबिया, मोरक्को र अन्य अरब देशहरूका साथ दक्षिण अफ्रिका जस्ता देश कुमारीत्व परीक्षणमा सबैभन्दा अगाडि छन्।